वर्ष फरक फरक विधाका खेललाई नीति कार्यक्रममै बजेट विनियोजन गरी नगर प्रमुख तथा उपप्रमुख कप खेल प्रतियोगिता सञ्चालन गर्दै आइरहेको छ। यस आबमा विदुर नगरपालिकाले क्रिकेट खेललाई प्राथमिकता दिई मेयर कप नामाकरण गरी क्रिकेट खेलको विकास र प्रवर्धन गर्ने र वडा स्तरबाट नै क्रिकेट खेलको विकास खेलाडी उत्पादन गर्ने उद्देश्यले मिति 2082 ज्येष्ठ 29 गतेबाट प्रथम विदुर मेयर अन्तरवडा स्तरीय क्रिकेट प्रतियोगिता सञ्चालन गरी नगरपालिकाको मात्र नभई जिल्लाको नै सशक्त टिम तयार गरी नियमित प्रशिक्षण गरी जिल्ला तथा राष्ट्रिय स्तरको प्रतियोगितामा खेल्न सक्ने बनाइने चाहिँ एउटा लक्ष्य लिएको छ। र खेल चाहिँ हाम्रो चाहिँ 2022 साल ज्येष्ठ 29 गते हुनेछ भने अब र समापन चाहिँ हाम्रो कति टिम हुन्छ त्यसमा आएपछि अब अहिले हाम्रो प्राविधिक साथीले भनिसक्नुभयो कि प्राविधिक पक्षबाट दिनमा उद्घाटनको दिन र समापनको दिन एक एक खेल गर्ने र अरू दिन दुई दुई खेल गर्ने र अनि त्यसअनुसार चाहिँ हामीले समापनको पनि मिति तय गर्नेछौँ र हाम्रो दर्ता भइसकेपछि र पुरस्कारको राशि चाहिँ प्रथम पुरस्कार रु 50,000 रुपियाँ दाम चाहिँ टिमलाई हामीले वितरण गर्नेछ भने दोस्रो पुरस्कार 25,000 रुपियाँ दाम छ। त्यस्तै गरी विधागततर्फ पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ भने म्यान अफ the series भनेर चाहिँ 10,000 रुपियाँ दाम चाहिँ खेल अवधिभरमा सबैभन्दा राम्रो उत्कृष्ट खेलाडीलाई म्यान अफ the series भनेर 10,000 र बेस्ट बलर भनेर 5,000, बेस्ट ब्याट्सम्यान भनेर 5,000 र उदीयमान खेलाडी भनेर हाम्रो नयाँ खेलाडीलाई पनि एउटा प्रोत्साहन गर्ने उद्देश्यले 3,000 रुपियाँ राम्रो म्यान अफ the match भनेर चाहिँ प्रत्येक खेलमा चाहिँ एकजनालाई चाहिँ हामीले रु 500को दरले उपलब्ध गराउने चाहिँ आयोजकले एउटा बनाएको छ। र आमन्त्रण गरिएको टिम चाहिँ हामीले विदुर नगरपालिका अन्तर्गतका 13वटा वडाहरूलाई चाहिँ प्रत्येक वडाबाट एक एक टिम चाहिँ ल्याउनको लागि हामीले पत्राचार गरिएको थियो। त्यसमध्ये अब अहिले हालसम्म चाहिँ आज हामी जुन पत्रकार सम्मेलन गरिरहेका छौँ आजको दिनसम्म जम्मा 8 टिम चाहिँ जम्मा चाहिँ दर्ता हुन आएको छ भने भोलि 10 बजेसम्मको लागि चाहिँ हामीले टिम दर्ताको अन्तिम म्याद भनेका छौँ। त्यसमा चाहिँ अब नगरपालिकाका वडाहरूले चाहिँ अब जानकारी गराउनु, मौखिक जानकारी गराउनु भए अनुसार 10 टिम चाहिँ अब आउने हामीले सम्भावना देखेका छौँ। र खेल हुने स्थान चाहिँ हाम्रो सम्पूर्ण खेलहरू चाहिँ विदुर नगरपालिका वडा नम्बर 5 स्थित पिपलटार रङ्गशाला जुन चाहिँ हाम्रो प्रदेश स्तरीय रङ्गशाला हो, त्यहाँ चाहिँ खेल प्रतियोगिता हुनेछ। र प्रतियोगिता सञ्चालनको लागि चाहिँ हाम्रो करिब 9,79,000 रुपियाँ चाहिँ 950 रुपियाँ लाग्ने अनुमान गरिएको छ। त्यसमा चाहिँ थप घर पनि हुनसक्छ होइन। प्रतियोगितामा जर्सी सेट विदुर नगरपालिकालाई उपलब्ध गराउनेछ भनेर अहिले हाम्रो प्राविधिक साथीले नै प्राविधिक तर्फबाटको वाचन गर्दा पनि भनिसक्नु भएको छ भने यसको चाहिँ मुख्य आयोजक हामी आयोजक विदुर नगरपालिका हुनेछ। र व्यवस्थापकीय सहयोग चाहिँ हाम्रो विदुर व्यवस्थापकीय सहयोग तथा सहकार्य गर्ने चाहिँ हाम्रो नुवाकोट क्रिकेट सङ्घले गर्ने कुराको म सम्पूर्ण महानुभावहरूमा यहाँ उपस्थित हुनुहुन्छ पत्रकारहरूमा जानकारी गराउन चाहन्छु। यति नै हो हाम्रो विदुर नगरपालिकाले को आयोजना हुन लागेको प्रथम विदुर मेयर अन्तर्वडा क्रिकेट प्रतियोगितामा चाहिँ सम्पूर्ण कुराहरू मैले जानकारी गराउन चाहेँ। र अब यसपछि हामी यस प्रतियोगिताको बारेमा केही जिज्ञासा छ भने र अन्तर्क्रियात्मक रूपमा चाहिँ अब तपाईँहरूलाई लागेको जिज्ञासा छ भने केही छ भने तपाईँहरूले एउटा प्रश्न सोध्न चाहनुहुन्छ, त्यसको हामी।
यहाँ हामीले अघि ब्रिफ गर्ने क्रममा हाम्रो सुभाषजीले चाहिँ भनिसक्नु भएको छ होइन। हामीले चाहिँ नगरपालिकामा सबै खालका खेलाडीहरू चाहिँ उत्पादन होस् भन्ने हो, किनभने फरक फरक चाहिँ रोजाइ हुन्छ, फरक फरक व्यक्तिहरूको चाहना हुन्छ खेलाडीहरूको, सोही अनुसार हामीले चाहिँ इन्ट्रोड्युस गर्दै जाने भन्ने नै हो होइन। जस अनुरूप हामीले फुटबलको एउटा एकदमै भव्य रूपमा हामीले सफलताका साथ होइन अन्तरपालिका स्तरीय नै football Bidur mayor cup football प्रतियोगिता गर्न सफल भयो, जसको कारणले चाहिँ अहिले खेलाडीहरूलाई चाहिँ र केही रकम दिएर भन्न खोजे व्यावसायिक खेलको सुरुवात भयो होइन, केही रकम दिएर अनुबन्धित गर्ने खालको यो प्रोफेसनलाइजम इन चाहिँ यो स्पोर्ट्स भन्ने हिसाबले त्यो सुरुवात गरियो होइन। सँगसँगै अब हामी सबैलाई लान सक्ने अवस्था स्रोत साधनको सीमितताको कारणले पनि अब त्यो एउटा कार्यक्रम भयो होइन। र अहिले अब हामीले विदुर मेयर कप चेस प्रतियोगिता पनि गऱ्यौँ होइन। त्यो चाहिँ इन्टरनेसनल्ली नै त्यो सफल भयो जस्तो लाग्छ। भारतका होइन टप टप खेलाडीहरू आएर त्यो सहभागिता जनायो होइन, त्यो पनि एउटा चरण भयो। यसले पनि चेस प्रतियोगिता चेस खेलाडीहरूलाई एउटा सम्मान गर्यो होइन। सोही अनुरूप हामीले अब क्रिकेट प्रतियोगिता गर्न गइरहेका छौँ, जुन अहिलेको एकदमै जल्दोबल्दो खेल होइन, अन्तर्राष्ट्रिय हिसाबमै एकदमै महत्त्वपूर्ण खेल मानिएको खेल र अब समग्र प्राय जसो देशमै यो क्रिकेट खेलाडीहरूको जुन उत्साह छ, खेलाडीहरू चाहिँ क्रिकेटप्रति जुन चासो रुचि राखेको छ, त्यस कारणले यो क्रिकेट खेललाई पनि हामी नीति तथा कार्यक्रममै समावेश गरेर यो आर्थिक वर्ष 81-82 मा चाहिँ विदुर मेयर कप क्रिकेट प्रतियोगिता किन नगर्ने भन्ने खालको हिसाबले हामीले यसमा पनि खेलाडीहरूलाई अलिकता प्राथमिकता राखेर क्रिकेट खेल हामीले गर्न गइरहेको छौँ 29 गतेबाट होइन। अब आगामी वर्ष हामी ब्याडमिन्टन चाहिँ विदुर मेयर कप भनेर राखिएको छैन होइन। ब्याडमिन्टनमा नि ब्याडमिन्टन एउटा प्रतियोगिता पनि खेल पनि यति नै सबै खालका सबै वर्गले एकदम चासोका साथ होइन, यो स्वास्थ्यको लागि पनि भनेर सबै वर्गका सबै एज फ्याक्टरले खेल्ने र चासोमा लिएको ब्याडमिन्टन कप भएको कारणले यसलाई चाहिँ अझै बृहत गरेर यो पालिका स्तरमा मात्रै नभएर नेसन वाइड नै होइन, अल नेसनका होइन पालिकाहरूले भाग लिन सक्ने खालको भनेर हामी 82-83 मा यो आयोजना गर्न गइरहेका छौँ होइन। यस कारणले हाम्रो बजेट अझै सबै कुराले मिल्यो भने अब हामीले उपमेयर कप भनेर भलिबललाई पनि इन्ट्रोड्युस गर्न खोजिरहेका छौँ होइन। अब यो अब किनभने भलिबलको पनि अब चासो अहिले चाहिँ हरेक पालिकाले गरिरहेका छौँ होइन। सम्भवतः हामी भ्याएसम्म मिलेसम्म यो पनि प्रतियोगिता गर्ने भन्ने नै छ होइन। उपमेयर कप भनेर भलिबललाई इन्ट्रोड्युस गर्दैछौँ र आगामी वर्षमा हाम्रो बजेटलाई मध्यनजर गरेर होइन अब फुटबलहरू पनि लान सक्ने भयो भने हामी फेरि कन्टिन्यू गर्नेछौँ। तर सबै खालको चाहिँ विधामा सबै खालको खेललाई चाहिँ पहिला सुरुमा हामी इन्ट्रोड्युस गर्ने भन्ने नै छौँ होइन। त्यसै बिचमा हामीले यो योजना चाहिँ बुनेर हामीले यो विभिन्न खालका शीर्षक विभिन्न खालका खेलहरूको चाहिँ हामीले विदुर मेयर कप, विदुर उपमेयर कप प्रतियोगिता अहिले सञ्चालन गरिरहेको अवस्था छ। अब तपाईँ
चाहिँ त्यहाँ बजेट बनाउँदै गर्दाखेरि यो वर्ष चाहिँ यो गरौँ न त, यो कार्यक्रमलाई लैजाउँ, किनभने खेलाडी र खेलका सम्भावनाहरू विदुर नगरपालिकामा त्यति नै धेरै रहेको हुँदा एउटालाई मात्रै, एउटा खेललाई मात्रै लैजाँदाखेरि चाहिँ अरू खेलका विधाहरू हामीलाई चाहिँ सम्झेन नि त नगरपालिकाले, हामीलाई चाहिँ नीतिमा समेटेन नि त, हामीले हाम्रो खेल चाहिँ के त अछुतो रहेछ त सरकारको रूपमा भन्ने प्रश्न उठ्दै गर्दाखेरि चाहिँ नगरपालिकाले यो नीति लिनु परेको हो। बजेट बनाउने सन्दर्भमा सबै खेलका विधाहरूलाई सम्झिन्छौँ, तर यो वर्ष चाहिँ यो खेललाई चाहिँ प्रमोट गरेर जाऊँ, यो खेललाई चाहिँ प्रमोट गरेर जाऊँ भन्ने नीतिका अनुसार चाहिँ बजेट व्यवस्थापन गरेर हाम्रो यी कार्यक्रमहरू आइराखेका छन्।
अरू अबमा पनि हामीले जिल्लामा विदुर नगरपालिका चाहिँ एउटा सिनियर होइन चाहिँ लिडिङ म्युनिसिपालिटी भएको हिसाबले जिल्ला स्तरीय हरेक खेल होइन, त्यो टेक्वान्डो होस् होइन, कराते होस् होइन, अन्य सबै खेलमा चाहिँ विदुर नगरपालिकाले सक्दो सहयोग गरेर होइन खेलाडीहरूलाई चाहिँ हामीले सम्मान गरेको जस्तो लाग्छ, खेललाई पनि सम्मान गरेका छौँ। त्यस कारण यो कुनै पनि खेलहरू यहाँ प्रतियोगिता हुँदै गर्दा हामी चाहिँ कहिले पनि ब्याक हटेको छैन है। हामीले आर्थिक रूपमा चाहिँ सपोर्ट गर्ने काम गरिरहेका छौँ। जस्तो अब यो अहिले रिसेन्टली भयो होइन, हाम्रो वुमेन्स च्याम्पियनसिप के अरे बागमती हाम्रो के अरे मुख्यमन्त्री स्तरीय जुन फुटबल भयो होइन, त्यहाँ पनि हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ होइन। त्यहाँ पनि गरेका छौँ। विभिन्न खालका फुटबल चाहिँ क्लबहरूले गरेका हरेक फुटबलहरू होइन, बढी जसो अझै फुटबल प्रतियोगिता बढी भएको छ। हरेक फुटबल क्लबहरूले जिल्ला स्तरीय होइन, यहाँ नगर स्तरीय, अन्तरपालिका स्तरीय हरेक फुटबलको कार्यक्रम होइन, हरेक कार्यक्रम हरेक चाहिँ खेल जस्तो अब भलिबल खेलमा पनि हामीले सबै ठाउँमा चाहिँ सहभागिता जनाएर हामीले चाहिँ खेलाडीहरू पठाइरहेको अवस्था छ होइन। ब्याडमिन्टन पनि हरेक चाहिँ अब अस्ति भर्खर धादिङमा mayor cup, badminton mayor cup भएको समयमा, धरानमा होइन, जहाँ पनि जुनै पनि समयमा हामीले हरेक खेललाई चाहिँ अहिलेसम्म छुट्याएको छैन हामीले आर्थिक रूपमा सहयोग गर्न। त्यस कारणले यसले पनि के जनाउँछ भने होइन, विदुर मेयर कपै के अरे त्यही विषयमा मात्रै गरेको भन्दा पनि गर्नु पर्दा भन्दा पनि हामीले मेन मेन चाहिँ गरेका छौँ र अन्य खेलमा पनि सहयोग गरेको हिसाबले हामीले सबै खेललाई चाहिँ उत्तिकै सम्मान गरेको होइन, उत्तिकै हामीले चाहिँ हेरेको भन्ने मलाई लाग्छ। हामीलाई हाम्रो ठहर यही छ, हामी त्यही अनुसार त्यही नीति अनुसार हामी गइरहेका छौँ। गरौँ क्या है। संयोजक अच्युत मन्तगिरी, त्यसै गरी हाम्रो सहकार्य भूमिकामा रहनुहुने जिल्ला क्रिकेट सङ्घ नुवाकोटका उपाध्यक्ष विष्णु भाइ, त्यसै गरी सचिव करण भाइ, लगायत हाम्रो पत्रकार महासङ्घबाट आउनुभएका जिल्ला सचिव सुनिल श्रेष्ठज्यू लगायत सम्पूर्ण तपाईँ पत्रकार मित्रहरू सबैलाई म फेरि पनि नमस्कार र स्वागत गर्न चाहे। अब हामीले अघि इन्टरेक्सनकै बिचमा हामीले तपाईँहरूको प्रश्नको जवाफ दिने क्रममा हामीले धेरै कुरा चाहिँ प्रश्न पारिसकेको जस्तो मलाई लाग्छ होइन। त्यस कारणले हामीले विदुर मेयर कप र विदुर उपमेयर कपको माध्यम मार्फतबाट सबै खालका विधाका खेल र खेलाडीहरूको प्रमोसन गर्नको लागि हामीले हरेक वर्ष नीति तथा कार्यक्रममा बजेट विनियोजन गरेरै कार्यक्रम अगाडि बढाइरहेको खेलकुदको चाहिँ सन्दर्भमा जहाँसम्म छ। अहिले यो हामीले विदुर मेयर कप वडा स्तरीय हामीले पालिका स्तरीय गर्न चाहिरहेका थियौँ, तर खेलाडीहरूको अलिकता समस्याको कारणले पनि हामी आफ्नै नगरपालिका पहिला वडा स्तरबाटै हाम्रो खेलाडीहरूको पहिचान गरौँ होइन, खेलाडीहरूको प्रवर्धन गरौँ भन्ने एउटा हिसाबले हामीले करिब 10 लाख रुपियाँको लागतमा हामीले 2082 ज्येष्ठ 29 गतेबाट शुभारम्भ गर्न गइरहेका छौँ। अघि पनि भनिहालेँ, हामीले विगतमा विदुर मेयर कप फुटबल प्रतियोगिता पनि सम्पन्न गरिसकेका छौँ, विदुर मेयर कप चेस प्रतियोगिता पनि सम्पन्न गरिसकेको अवस्था छ र भोलिको दिनमा ब्याडमिन्टन अघि पनि मैले भने जस्तै विदुर मेयर कप ब्याडमिन्टन देशैभरिबाट पालिका स्तरीय गर्न खोजिरहेको अवस्था छ। यो अलिक बृहत पनि हुनसक्छ। यसले चाहिँ हाम्रो खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने पनि हाम्रो उद्देश्य हो, जसको कारणले यहाँ खेलाडीहरू आउने होइन, दर्शकहरू आउने हिसाबले विदुर नगर र समग्र नुवाकोट जिल्लाको एउटा पहिचान बन्ने, प्रचार प्रसार हुने, ऐतिहासिक धार्मिक एवं चाहिँ विभिन्न खालका पर्यटकीय गन्तव्यहरूको प्रवर्धन हुने खालको हिसाबले हामीले खेलकुदलाई यो हिसाबले पनि लिएका छौँ। खेल पनि गर्ने र पर्यटनको प्रवर्धन पनि गर्ने हिसाब छ। र रिसेन्टली हामीले मुख्यमन्त्री वुमेन्स च्याम्पियनसिप हाम्रो फुटबल प्रतियोगिता पनि गऱ्यौँ, जसको एउटा राम्रो यसले चाहिँ भाइब्रेन्ट दिएको जस्तो मलाई लाग्छ होइन। यसले चाहिँ नेसनल इन्टरनेसनल रूपमा नै विदुर नगरपालिकाको एउटा उजागर भएको जस्तो लाग्छ। खेलाडीहरूले पनि प्रवर्धन गरेको हाम्रो नुवाकोट दरबार लगायत विभिन्न खालका ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरूको प्रवर्धन भयो जस्तो लाग्छ, जसको कारणले अहिले फ्लो पनि बढिरहेको अवस्था छ। अवश्य नै हामीले खेल कुदको मात्रै कुरा नगरौँ, कार्यक्रम मात्रै नगरिकन हामीले खेलको पूर्वाधारहरूको पनि विकास गर्दै आइरहेका छौँ। उपस्थित हाम्रो पत्रकार मित्रजीहरू, मलाई प्रत्यक्ष रूपमा सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई मैले भन्न चाहेँ, हामीले यो वडा नम्बर 2 मा अवस्थित एउटा नेसनल हिसाबकै हाम्रो ब्याडमिन्टन 4वटा कोर्ट सहितको एकदमै अत्याधुनिक सुविधा सम्पन्न ब्याडमिन्टन कोर्ट हामीले सम्पन्न गरेर त्यहाँ पनि हामीले यो मुख्यमन्त्री कप अहिले भर्खरै रिसेन्टली ब्याडमिन्टन कप प्रतियोगिता गऱ्यौँ होइन, जसमा फुटबल के अरे यो ब्याडमिन्टनको टप खेलाडीहरू, राष्ट्रिय स्तरकै खेलाडीहरूले सहभागिता जनाउनु भयो। यसको लागि म मुख्यमन्त्रीज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु होइन। विदुर नगरपालिकाले 5 लाख रुपियाँ र डिपिआर सहितको कार्ययोजना अन्तर्गत 3 करोड 67 लाखको त्यो अत्याधुनिक ब्याडमिन्टन कभर्ड हल बनेको छ, जसमा खेलाडीहरूले पनि आएर एकदम राम्रो चाहिँ प्रशंसा गरेको अवस्था छ। उपस्थित पत्रकार मित्रहरू, हामीले कोलोनीमा पनि 25 लाख रुपियाँ विदुर नगरपालिकाले आफैले राखेर एउटा त्यो क्षेत्रहरूलाई का खेलाडीहरूलाई पनि ब्याडमिन्टन कभर्ड हल एउटा हामीले निर्माण गरिसकेको अवस्था मैले यहाँ अनुरोध गर्न चाहेँ। र त्यसै गरी नुवा क्याम्पसको खेल मैदानलाई पनि एकदम उच्च स्तरीय होइन, त्यहाँ आएका खेलाडीहरूले होइन, प्रीति राई लगायतको हाम्रो नेसनल प्लेयर्सहरूले पनि एकदम प्रशंसा गरेको अवस्था छ, भिजिटर्सहरूले पनि प्रशंसा गरेको अवस्था छ। विदुर नगरपालिकाले धेरै लगानी गरिसकेको अवस्था छ। अहिलेको त्यो बार ग्राउन्ड होइन, त्यो त्यसपछि माथिको स्टेज, खानेपानी ट्याङ्की लगायत विभिन्न खालका पूर्वाधारहरू र अब हामीले मुख्यमन्त्रीज्यूलाई हामीले त्यहाँ प्याराफिटको निर्माणको लागि पनि आग्रह गरिसकेको छ। त्यसपछि त्यो एउटा कम्प्लिट प्याकेज हुन्छ मलाई भन्ने मलाई लागेको छ। त्यसै गरी त्रिशुली खेल मैदानमा होइन, रनिङ सहितको फुटबल मैदान पनि अहिले बन्ने क्रममा छ, बनिरहेको अवस्था मैले यहाँलाई अनुरोध गर्न चाहेँ। र यसै गरी हाम्रो यो सबैभन्दा ठुलो कुरो क्रिकेट जुन अहिले हामीले प्रतियोगिता गर्न गइरहेका छौँ, यो सबैको क्रेज, यो युवाहरूको एकदमै आकर्षणमा रहेको खेल होइन, यो विश्वव्यापी रूपमा एउटा आकर्षित खेल भएको कारणले गर्दा अहिले हामीले 25 लाख रुपियाँ विदुर नगरपालिकाले आफैले विनियोजन गरेर सुवारी माविको 90 रोपनी जग्गामा हामीले अहिले कामको सुरुवात, हामीले रेखा कोर्ने काम गरिरहेका छौँ।
यसमा पनि हामीले मुख्यमन्त्रीज्यूलाई यो 82-83 मा यसमा पनि केही रकम हाम्रो 10 करोडको डिपिआर छ, यसमा पनि रकम राखेर यो एउटा चुवारी मावि प्रदेश स्तरीय क्रिकेट मैदानको अवधारणासहित हामीले प्रस्ताव पेश गरेका छौँ र सम्भवतः उहाँ अहिले सकारात्मक हुन्छ, जसको कारणले यो बनिसकेपछिको अवस्था भोलि चाहिँ नेसनल गेमहरू, क्रिकेट गेमहरू हुन सक्ने, काठमाडौँबाट एकदम नजिकको दूरीमा रहेको कारणले नेसनल गेमहरू पनि काठमाडौँबाट नजिक 1-1.5 घन्टामा आउन सक्ने भएको कारणले यहाँ खेल्न सक्ने हामीले सुरुवात गर्ने, अहिले आज भोलि एक वर्ष हुने कुरा होइन, सुरुवात गरेर छोडेर जाने कुराहरू रहेको छ। त्यस कारणले यो क्रिकेटलाई यसरी चाहिँ अहिले जोड्न पनि हामी खोजिरहेको छौँ। यो क्रिकेट प्रतियोगिता मार्फतबाट यसको अझै भाइब्रेन्ट ल्याउन र यो क्रिकेट खेल मैदानको सुनिश्चितता गर्न पनि यो खेलको हामीले आयोजना गरेको मैले यहाँलाई जानकारी गराउन चाहेँ होइन। यो अहिलेको खेल सामग्री विद्युत नगरपालिकाले खेल सामग्री पनि यहाँहरूलाई उपलब्ध गराउनेछ, जर्सी पनि उपलब्ध गराउनेछ। अहिले खाजाको पनि व्यवस्थाको कुरा आइसकेको छ र दुर्घटना बिमा हरेक खेलाडीलाई 3 लाखको दुर्घटना बिमा पनि विद्युत नगरपालिकाले स्वयं गराउने यहाँ चाहिँ यो कार्यक्रम अन्तर्गत गरेको कुरा यहाँलाई सहर्ष जानकारी गराउन चाहन्छु। र भावी दिनहरूमा आगामी वर्ष पनि हामीले अब जति पनि गेमहरू खेलायो तर खेलाडीहरू राम्रोसँग उत्पादन नभएको होइन, उहाँहरू अहिले क्यापेबल नभएको अवस्था हामी बुझिरहेका छौँ। धेरै खेलहरूमा लगानी भइसकेको छ तर खेलाडीहरू राम्रो चाहिँ उत्पादन नभइसकेको सन्दर्भ जहाँसम्म छ विद्युत नगरपालिकाले अब आगामी वर्षमा, आगामी दिनमा, आगामी बजेटमा हामीले एउटा यसलाई एकाडेमीको रूपमा तालिम दिएर होइन चाहिँ खेलाडीहरूलाई चाहिँ पोख्त बनाउने होइन, क्लोज क्याम्पहरू गराउने खालको नीति पनि लिएर अगाडि बढ्ने सहर्ष यहाँलाई जानकारी गराउँदै होइन, अहिले यति नै कुरा राखेँ। आगामी दिनहरूमा फेरि पनि कुरा
मेयर साहब, तपाईँ टन्डनभन्दा अगाडि।
भनेको प्रदेश र सङ्घकै मुख ताक्ने हो होइन, भनौँ त्यहाँबाट लगानी हो। त्यस कारणले अब अलिक बढी लिएर जाँदाखेरि होइन अलिकता अब चाहिँ बजेटको सीमितता प्रदेश केन्द्रमा पनि सोही खालको अवस्थाको कारणले गर्दा हामीले यसलाई 10 करोड बनाएर कम्तीमा खेल्न सक्ने होइन, हामीले चाहिँ गेम खेल्न सक्ने बनाउन सक्यो भने होइन भोलिको दिनमा थप लगानीहरू हुनसक्छ, क्यानबाट हुनसक्छ, आइक्यानबाट होइन, इन्टरनेसनल चाहिँ क्यानबाट लगानी हुनसक्छ अथवा प्रदेश र सङ्घको अझै आँखा लाग्न सक्छ। किनभने यो के अरे एउटा गौरवशाली योजना बन्न सक्छ खेलको सन्दर्भमा। क्रिकेट यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा चाहिँ गनिने भएको कारणले भोलि त्यो हुनसक्छ भनेर हामीले 10 करोडको मात्रै सहजै हाम्रो प्रदेशले चाह्यो भने बनाउन सक्ने होइन त, उपलब्धि बनाउनु खालको त्यो, तर सबै सुविधा सम्पन्न हामी खेल कम्पिटिसन मजाले प्रतियोगिता गर्न सक्ने खालको गर्ने भन्ने छ। अब यो पनि त्रिशुली खेल मैदान अलि बृहत भएको जस्तो मलाई लाग्छ। सोही अनुसार केही समय बजेट आउँदै गऱ्यो, हामी अघिल्लो आर्थिक वर्षमा नि हामी बजेट गरेर अगाडि बढायौँ र बजेटकै सीमितताको कारणले हो होइन, त्यसमा सबै खालको सुविधा सम्पन्न खेल मैदानै हो त्यो डिपिआर बनेको त्यस्तो छ है अवस्था।